यसलाई हामी इतिहासको धरोहर पनि भन्न सकिन्छ, जहाँ आज तपाईहरुलाई मैले लिएर आएको छु दार्जिलिङको एउटा नामी सहरभित्र एमबी स्कुल हेर्न सक्नुहुन्छ तपाईहरुले दृश्यमा। यहाँ हिजोका हाम्रा श्री 5 महाराज धीराज भन्ने हाम्रो भनाइहरू थियो। उहाँ श्री 5 महाराज धीराज वीरेन्द्र विक्रम शाहदेव लगायत हाम्रा स्वर्गीय नारायण गोपालज्यू र धेरै हाम्रा वरिष्ठ वरिष्ठ
यो हेर्नुहोस् है तपाईँहरूलाई हाम्रो नारायण गोपाल
व्यक्तिहरूले शिक्षा आर्जन गरेको ठाउँमा आज तपाईहरुलाई मैले लिएर आएको छु।
लगायत हाम्रा वीरेन्द्र
तपाईहरु हेर्न सक्नुहुन्छ, यही स्कुल हो एमबी स्कुल, जहाँ हाम्रा
राजाले अध्ययन गरेको ठाउँ दार्जिलिङको
श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रमज्यू र शाहदेवज्यूले शिक्षा आर्जन गरेको ठाउँ, जहाँ स्वर्गीय नारायण गोपालज्यूले शिक्षा आर्जन गरेको ठाउँ। र यो भित्रबाट त्यति सम्भव नहुने रहेछ, नदिने रहेछ, भित्र छिर्न दिएन। त्यसलाई मैले बाहिरबाट कैद गर्दैछु। यो दृश्य हेर्नुहोस्, यो एउटा साँच्ची भन्ने नै हो भने हाम्रो एउटा इतिहासको धरोहर पनि भन्न सकिन्छ, जहाँ हाम्रा वरिष्ठ हैन हाम्रा नेपालको राजा बादशाहहरूले पढ्ने ठाउँ आज तपाईहरुलाई यो ठाउँमा अवलोकन गराउँदैछु। सायद यो एउटा दुर्लभ हुन सक्छ सुन्दाखेरि, तर आज त्यही ठाउँमा मैले ल्याएर तपाईहरुलाई यो दृश्यको अवलोकन गराउँदैछु।
यो चाहिँ कहाँको?
यो दार्जिलिङको बडो सान्दर्भिक छ, झन्डै हिजोको जमानाको राजदरबार जस्तै जस्तै किसिमको बनावट भएको यो स्कुलको प्राङ्गण र स्कुलको भवनहरू देख्न सक्नुहुन्छ तपाईहरुले। नितान्तै फरक तरिकाको, जहाँ खेलकुद ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर टेबल टेनिस खेल्ने ठाउँ, जहाँ हाम्रो यहाँ निलो देखिरहेको ठाउँ, बास्केटबल खेल्ने ठाउँ, यो रमाइलो ठाउँमा अध्ययन गरेर उहाँहरू अहिले स्वर्गवास भइसक्नु भएको छ र यो दुर्लभ इतिहासलाई लिएर आएको छु।